आजको भिडियोमा तपाईलाई थम्बनेलमा देखाइए अनुसार आइपिओ निष्कासनको अनुमति पाइसकेका हैन, पहिलो चरणको आइपिओ निष्कासन गरिसकेका र दोस्रो चरणमा भने हामी जस्तो जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्न बाँकी लगभग चारवटा कम्पनीहरू। अब एउटा कम्पनी अरू कम्पनी भन्छ, त्यो कम्पनीको बारेमा त अहिले कुरा नगरौँ, किनकि त्यसले चाहिँ स्थानीयको लागि पनि अर्थात् यसले चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गरेकै छैन। अब मैले स्पेसली कुरा गर्ने भने आज चारवटा कम्पनीको बारेमा मात्रै कुरा गर्दैछु है, चारवटा कम्पनीको बारेमा कुरा गर्दैछु। चारवटा कम्पनी मध्येमा पनि पहिलो चरणको आइपिओ निष्कासन गरिसकेका कम्पनी। अब हामी भनेको जेनरल पब्लिकको लागि मात्र निष्कासन गर्न बाँकी छन्। अब तपाईँले चाहिँ यो भाद्र महिनामा, अब यो श्रावण त सकिसक्यो, भाद्र महिनामा तपाईँले चाहिँ 4000 रुपियाँ जम्मा गरेर राख्नुपर्नेछ है। 4000 रुपियाँ तपाईँले चाहिँ हुनै पर्नेछ, किनकि लगातार आइपिओ आउँदैछन्। ती कुन कुन कम्पनी हुन् होइन, तिनले चाहिँ कति किता चाहिँ निष्कासन गर्दैछन्, त्यसको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु। अब यो मैले सेवन अर्थात् धितोपत्र बोर्डको साइटमा गएर तपाईँलाई म देखाउँदैछु होइन, सेवनको साइटमा गएर तपाईँलाई देखाउँदैछु। अब यहाँसम्म तपाईँको स्वस्तिकको त आज खुलेकै छ होइन, तपाईँले स्वस्तिकको मजाले हेर्न सक्नुहुन्छ। तपाईँले यो स्वस्तिक लघुवित्तको हेर्नु भएको छैन भने स्वस्तिक लघुवित्तको आइपी पनि हिजो खुलिसकेको छ है। अब तपाईँले त्यसको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ, कहिलेदेखि कहिलेसम्म भर्ने हो के हो भन्ने सम्बन्धमा तपाईँलाई जानकारी छैन भने युट्युबमा गएर नेप्से फ्ल्यास नामक युट्युब च्यानल सर्च गर्नु होला। नेप्से फ्ल्यास हान्ने बित्तिकै यस्तो यो लोगोवाला नेप्से फ्ल्यास भन्ने युट्युब च्यानल आउँछ। धेरै सब्सक्राइबर पनि छैन, भर्खरै खोलेको च्यानल हो। मैले यहाँ जम्मै नयाँ नयाँ कुराहरू राखिदिएको छु है, यहाँ सबै कुराहरू राखिँदै आएको छु। कम्युनिटी पोस्टमा पनि तपाईँहरूलाई म यहाँ जानकारी गराइरहेको छु के के खुल्यो के खुलेन भनेर होइन। अब मैले योमा चाहिँ जम्मै अपडेटहरू सर्ट सर्ट पनि जानकारी गराइरहेको छु यो च्यानलबाट है। अब मैले नयाँ नयाँ भिडियोहरू पनि बनाइरहेको छु, किनकि मैले एकै यही च्यानलबाट दिन नसकिने भए हुनाले धेरै कुराहरू प्रत्येक दिनमा प्रत्येक अपडेटहरू आउँछन् होइन। सबै अपडेट एकैचोटि हाल्नभन्दा दुईवटा च्यानलबाट मैले अलग अलग चाहिँ अपडेट हालिरहेको छु है। तपाईँले स्वस्तिकको यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अर्थात् अहिले भर्खरै आइपी निष्कासन गरेको चाहिँ यो डिस्टिलरी छ होइन, डिस्टिलरी अझै एक दिन बाँकी छ होइन, यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले। मैले सबै कुराहरू यहाँबाट हालिदिएकै छु, तपाईँले यो च्यानलमा गएर मजाले हेर्न सक्नुहुन्छ। र भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला, त्यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। अब स्वस्तिको बारेमा त्यो भइसक्यो। त्यसपछि अब चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्न बाँकी कम्पनी भनेको पहिलो नम्बरको कम्पनी छ बुङ्गल हाइड्रो पावर है। यो बझाङ जिल्लामा अवस्थित हाइड्रो पावर हो होइन। अब यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको छ। यो कम्पनीले टोटल निष्कासन गर्ने भनेको चाहिँ तपाईँले चाहिँ 29,05,000 किता चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाएको थियो धितोपत्र बोर्डबाट यो कम्पनीले होइन। 2082 3 महिना 15 गते भने असाढ 15 गते कम्पनीले चाहिँ आइपिओ निष्कासनको अनुमति पाएको थियो है। चुक्ता पुँजीको यसको चाहिँ 35% निष्कासन लाग्यो कम्पनी है। अब यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको है, अनि पहिलो चरणको आइपिओ बाँडफाँड पनि भइसकेको छ होइन। यसको बाँडफाँड गरिसके पछाडि तपाईँको चाहिँ जो त्यहाँको स्थानीय हुनुहुन्थ्यो अर्थात् तपाईँ चाहिँ वैदेशिक स्थानीयको चाहिँ छैन, जो वैदेशिक रोजगार लागेका नेपाली हुनुहुन्थ्यो नि उहाँको लागि चाहिँ यसले आइपिओ बाँडफाँड गरिसकेको छ। त्यसको रिजल्ट पनि निस्किसकेको छ, कसलाई पर्यो होइन कसलाई परेन, धेरैलाई परिसक्यो होला, जसलाई जसलाई परेको छ पर्नेहरूले चाहिँ कमेन्ट गरिदिनुहोस् है मलाई पर्यो भनेर। अब त्यसपछि यो बुङ्गल हाइड्रो पावरले पहिलो चरणमा भनेपछि असाढ 29 गतेदेखि श्रावण 11 गतेसम्म थियो है यसले निष्कासन गर्न लाग्यो। यो चाहिँ वैदेशिक रोजगार लागेका नेपालीलाई 11 गतेसम्म होइन। पर्याप्त आवेदन नपरेको कारण यसले स्थानीयको लागि चाहिँ आवेदन लम्ब्याएको थियो। आवेदन भनेको यसको श्रावण 26 गतेसम्म चाहिँ टाइम थियो। अब लोकलको चाहिँ यसले निष्कासन गर्दै बाँकी छ है, यसको लोकलको चाहिँ यसले बाँडफाँड गर्न बाँकी छ। वैदेशिक रोजगार लागेका नेपालीको बाँडफाँड गर्यो, लोकलको त्यहाँको आयोजना प्रभावी स्थानीयको लागि चाहिँ बाँडफाँड गर्न बाँकी नै छ होइन। त्यसको रिजल्ट आइसके पछाडि यसले चाहिँ त्यसपछि दोस्रो चरणमा भने जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ होइन। अब यसको लागि पनि तपाईँले 1000 रुपियाँ चाहिँ राखिराख्नु होला है। अब त्यसै गरेर अर्को कम्पनी छ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी छ बन्दीपुर केबल कार होइन। अब यो पनि for local and general public दुइटैको लागि यसले निष्कासन गरेको हो होइन। अब यो कम्पनीले पनि पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको छ है। पहिलो चरणको आइपिओ निष्कासन गरेर पनि अब भदौ 2 गते यसको चाहिँ बाँडफाँड हुँदैछ होइन। तपाईँ चाहिँ आयोजना प्रभावित त्यहाँको स्थानीय हुनुहुन्थ्यो अर्थात् वैदेशिक रोजगार नेपाली हुनुहुन्थ्यो भने भदौ 2 गते यसको चाहिँ बाँडफाँड हुँदैछ है। अब तपाईँको पनि पर्ला या नपर्ला होइन, मैले यसै भिडियो मार्फत तपाईँलाई जानकारी गराएँ। अब यसको चाहिँ भदौ 2 गते बाँडफाँड हुँदैछ। त्यसपछि त्यो बाँडफाँड गरिसके पछाडि भदौमा चाहिँ यो कम्पनीले चाहिँ हामी जस्तो जेनरल पब्लिकको चाहिँ आइपिओ निष्कासन गर्नेछ है। जेनरल पब्लिकको लागि यो कम्पनीले 43,26,000 किता यो कम्पनीले निष्कासन गर्दैछ, जसमा चाहिँ जेनरल पब्लिकले प्राप्त गर्ने भनेको 4,32,000 जनाले कम्पनी आइपिओ प्राप्त गर्ने। कम्तीमा पनि यहाँ 20 लाख 21 लाख 22 लाखले आवेदन दिइरहेको छ अहिलेसम्म भनेपछि 4 लाखले पाउँछन् भनेपछि कम्तीमा पनि 5 जना अथवा 4 जनामा चाहिँ एकजनाको पाउने सम्भावना पऱ्यो नि त होइन। 4 जनामा एकजनाको पर्ने सम्भावना चाहिँ रहन्छ है। यसमा चाहिँ अलिकति पर्ने सम्भावना बढी नै छ होइन। अब मैले बुङ्गलको चाहिँ भनेन क्या हो है, बुङ्गलको चाहिँ अब यो बुङ्गल हाइड्रो पावरले पहिलो चरणमा 12 लाख किता चाहिँ निष्कासन गरेको छ होइन, त्यो चाहिँ बाँडफाँड गरिसक्यो। अनि त्यसपछि स्थानीयको मात्र बाँकी रह्यो। त्यसपछि बाँकी रहेको भनेको दोस्रो चरणमा 16 लाख प्लस किता चाहिँ यसले निष्कासन गर्ने हो, जसमा चाहिँ 1,63,000 जनालाई यो कम्पनीको चाहिँ त्योभन्दा बढी नै है, मैले पुरै क्यालकुलेट गरेको चाहिँ होइन, लगभग अनुमानित त्यति हो, योभन्दा बढी नै पर्ने छ, 1,63,000 भन्दा बढीको नै पर्ला यो बुङ्गल हाइड्रो पावरको। त्यसपछि बन्दीपुरको चाहिँ यसले टोटल निष्कासन गर्न अनुमति पाएको बन्दीपुरले भनेपछि 58,60,000 किता निष्कासन गर्न अनुमति पाएको हो होइन। अब त्यो मध्येमा यो कम्पनीले पहिलो चरणमा भनेपछि श्रावण 6 गतेदेखि श्रावण 20 गतेसम्म, त्यो स्थानीय आयोजना प्रभावी स्थानीयको लागि 20 गतेसम्म होइन, त्यहाँ अब चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको लागि चाहिँ 9 गतेसम्म हो। अब दुईटैको यसले भदौ 2 गते चाहिँ बाँडफाँड गर्दैछ। अब यसले पहिलो चरणमा 15,34,000 किता निष्कासन प्लस हो, यो एक्ज्याक्ट यही मात्र होइन, अब छाला खाला यति छ भन्ने चाहिँ हो। अब यहाँ चाहिँ दोस्रो चरणमा यसले भने 43,26,000 किता चाहिँ निष्कासन गर्नेछ, जसमध्ये 4,32,000 प्लसले पाउनेछन् भनेपछि 4 जना अथवा 5 जनामा एकजनाले पाउने सम्भावना रह्यो है। अब यसको लागि तपाईँले 1000 रुपियाँ चाहिँ राखिराख्नु पर्ने भयो होइन। त्यसै गरेर अर्को कम्पनी छ अदर सेक्टर कम्पनी हो, यो चाहिँ खास सोलर ऊर्जा कम्पनी हो है, सोलरबाट विद्युत निकाल्ने कम्पनी हो। यो चाहिँ झापा इनर्जी लिमिटेड हो, झापा जिल्लामा अवस्थित हो यो होइन। अब यसले चाहिँ टोटल निष्कासन गर्ने भनेको चाहिँ 9,50,475 किता निष्कासन गर्नलाई अनुमति पाएको थियो। अब यो कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको छ। पहिलो चरणमा त्यहाँको आयोजना प्रभावी स्थानीय र वैदेशिक रोजगार नेपालीहरूलाई चाहिँ यसले निष्कासन गरिसकेको छ। पहिलो चरणमा यो कम्पनीले भनेको 4,77,138 किता यसले निष्कासन गरिसकेको छ होइन। अब यसको रिजल्ट आउने चाहिँ बाँकी छ, अब केही दिनपछि रिजल्ट आउनेछ। त्यसपछि यो दोस्रो चरणमा भनेको यो भदौमै निष्कासन गर्छ यसले। भदौमा निष्कासन भनेको यसलाई चाहिँ 4,73,000 प्लस झन् झन्डै अब 5 लाख भनौँ न, त्यति किता यसले निष्कासन गर्नेछ। अब जसमध्ये 47,000 अर्थात् 48,000सम्म चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् जेनरल पब्लिकले है। अब यसको लागि 1000 रुपियाँ चाहियो, 3,000 रुपियाँ भयो। अब त्यसपछि अर्को कम्पनी छ, भर्खरै यो कम्पनीले चाहिँ भदौ 1 गतेसम्म छ है, यसको वैदेशिक रोजगार नेपालीहरूको लागि। जस्तो तपाईँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ र भदौ 1 गतेसम्म तपाईँले चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिने टाइम छ है। यो चाहिँ स्पेसल भनेको वैदेशिक रोजगार नेपालीहरूको लागि मात्र हो है, यो अरूको लागि चाहिँ होइन। फेरि आयोजना प्रभावी स्थानीयको लागि हुँदैन यसको होइन, म्युचुअल फन्ड तिनीहरू तपाईँको पर्दै परेन। जो वैदेशिक रोजगार नेपाली हुन्छ उहाँको लागि भनेको भदौ 1 गतेसम्म अझै टाइम छ, 28 गतेदेखि अहिले चाहिँ आवेदन खुलाएको होइन। अब यो कम्पनीले आफ्नो जारी पुँजीको 20% आइपिओ निष्कासन गर्न लागेको हो खासमा भनेको 14,52,000 किता यसले अनुमति पाएको हो निष्कासन गर्न। जसमध्येमा यो कम्पनीले पहिलो चरणमा भनेर पहिलो चरणमा चाहिँ 2,64,840 किता चाहिँ यो कस्तो हुन्छ भने म्युचुअल फन्डलाई पनि छुट्याउनु पर्छ नियमअनुसार, त्यसपछि कम्पनी कर्मचारीलाई पनि छुट्याउनु पर्छ होइन। त्यसपछि चाहिँ यसले चाहिँ त्यहाँको वैदेशिक रोजगारलाई नेपालीलाई पनि छुट्याउनु पर्यो होइन। ती सबै तिनवटै जोडेर चाहिँ यो कम्पनीले 2,46,840 किता पहिलो चरणमा यसले निष्कासन गरिसकेको छ होइन। भदौ 1 गतेसम्म टाइम छ अझै पनि। त्यसपछि यसले चाहिँ दोस्रो चरणमा निष्कासन गर्ने छ। दोस्रो चरणमा 12,05,160 किता यो कम्पनीले दोस्रो चरणमा निष्कासन गर्नेछ, यो पनि भदौमा निष्कासन गर्नेछ। अब हामी जस्तो जेनरल पब्लिकले 1,20,516 जनाले यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछौँ है। यो चाहिँ सरदर हो है, ठ्याक्कै यति मात्रै छैन। अब यसले चाहिँ आफ्नो त्यो आह्वान पत्र निकालिसकेपछि फेरि बल्ल थाहा हुने कुरो हो होइन। मैले सालाखाला हिसाब गर्दाखेरि होइन यतिजनाले प्राप्त गर्नेछन् भन्ने सम्भावना मात्रै रह्यो होइन। अब तपाईँ पनि यो जेनरल पब्लिकको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै बेनिफिट यो भिडियोले गरेको होला होइन। कुन कुन आउँदैछ, कसरी आउँदैछ, कति पैसा चाहिँ तयारी हालतमा राख्नुपर्ने भन्ने तपाईँलाई केही जानकारी त प्राप्त भयो होला है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।